नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बुधबार एकाएक पक्राउ परेपछि विकसित घटनाक्रमले नेपालको न्यायिक र राजनीतिक प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकताको घोषणा कार्यक्रममा सहभागी हुन लाग्दा चौधरीलाई प्रहरीले सर्वोच्च अदालतको पत्र भन्दै पक्राउ गरेको थियो। उक्त पत्रमा टिकापुर घटना सम्बन्धी मुद्दामा उनलाई पुनः कारवाही गर्न निर्देशन दिएको उल्लेख थियो। तर सर्वोच्चले पछि उक्त पत्र अवैध भएको पुष्टि गर्यो, जसले यो प्रकरणलाई नयाँ मोडमा पुर्यायो। सर्वोच्चको मुद्दा शाखा अधिकृत महिमान सिंह विष्टले जारी गरेको उक्त पत्रमा चौधरीको आम माफी गलत भएको र उनलाई थुनामा राख्नुपर्ने उल्लेख थियो। तर पत्र अवैधानिक ठहरिएपछि सर्वोच्चले तत्काल अर्को आदेश जारी गरी चौधरीलाई रिहा गर्न निर्देशन दियो र विष्टलाई प्रहरीले नियन्त्रणमा लियो। विष्ट आफैले प्रहरी कार्यालयमा पुगेर हस्ताक्षर गरेको पत्रका आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरी 4 घण्टासम्म दिल्ली बजार कारागारमा थुनामा राखेको थियो। न्यायालयको विश्वसनीयतामाथि सङ्कट। यो घटनाले नेपालको न्यायालयको पारदर्शिता, जवाफदेहिता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। निम्न तहका कर्मचारी विष्टले यति ठूलो आपराधिक कार्य कसरी गर्न सक्थे भन्ने प्रश्नले न्यायालयको आन्तरिक व्यवस्थापन र निगरानी प्रणालीमाथि शङ्का उत्पन्न भएको छ। महिमान सिंह विष्टको यो कदमको पछाडि व्यक्तिगत स्वार्थ मात्रै नभएर राजनीतिक दबाव वा कुनै ठूलो योजना भएको विश्लेषण भइरहेको छ। यद्यपि यो विषयमा ठोस प्रमाण बाहिर आएको छैन। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतलाई यो घटनाको गहिरो छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गरेका छन्। साथै न्यायिक प्रक्रियालाई पारदर्शी बनाउन र यस्ता घटना दोहोरिन नदिन संरचनात्मक सुधारको आवश्यकता औँल्याइएको छ। मधेसवादी दलहरूले कर्मचारीलाई प्रयोग गरी राजनीतिक नेतृत्वबाट षड्यन्त्र भएको आरोप लगाएका छन्।
पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन् कि पुरा जनताको नजर थियो यसमा चाहिँ।
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन, म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर।
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ, आजै आदेश किन जारी भयो? यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ।
प्रहरीको हतार शंकास्पद। रेशम चौधरीलाई पक्राउ गर्ने प्रहरीको भूमिका पनि विवादास्पद बनेको छ। सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्ट आफै प्रहरी कार्यालय पुगेर आफैले हस्ताक्षर गरेको चौधरीलाई कैदमा राख्नु भन्ने बेहोरा पत्र थमाएकै आधारमा केही बेरमै प्रहरीले चौधरीलाई नियन्त्रणमा लिएर तत्काल दिल्ली बजार कारागार पुर्याएर 4 घण्टा थुनेको थियो। विधि प्रक्रियाकै उपहास हुने गरी सर्वोच्चको एक कर्मचारीका नाममा गएको पत्रकै आधारमा चौधरीलाई तत्कालै पक्राउ गरी कारागार चलानसम्म गर्ने प्रहरीको हतारको भूमिका शंकास्पद देखिएको छ। सत्ता गठबन्धन दलका नेता समेत रहेका चौधरीमाथि भएको यो कदम प्रहरी नेतृत्वदेखि गृहमन्त्री र प्रधानमन्त्रीसम्म समन्वय बिना प्रहरी अधिकृत तहबाट मात्रै भयो भनेर विश्वास गर्ने बलियो आधार देखिँदैन। सामान्य कार्यकर्ता पक्राउ गर्दा पनि राजनीतिक अनुमति लिने प्रहरीले अवैध पत्रको वैधानिकता नजाँची किन हतार गर्यो? यो कुनै राजनीतिक दबाव वा सुनियोजित कदम थियो? यो प्रश्नले प्रहरीको विश्वसनीयतामाथि गम्भीर सङ्कट पैदा गरेको छ। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भुक्तान गरिरहेका चौधरीलाई 14 जेठ 2080मा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। त्यसविरुद्ध सर्वोच्चमा परेको रिट विचाराधीन छ र अर्को सुनवाई 10 असारमा तोकिएको छ। यस्तो अवस्थामा असम्बन्धित कर्मचारीको हस्ताक्षरमा जारी पत्रका आधारमा पक्राउ गरिनु शंकास्पद छ। यसले प्रहरीको कार्यप्रणाली र संगठनात्मक पारदर्शितामाथि प्रश्न उठाएको छ। महिमान सिंह विष्टको विवादास्पद इतिहास। सर्वोच्च अदालत जस्तो निकायबाट भएको फिल्मी शैलीको क्रियाकलाप गराउने शाखा अधिकृत विष्टको पृष्ठभूमि नै यस्तै विवादित रहेको पाइएको छ। उनी यसअघि जुन जुन कार्यालयमा बसे त्यही केही न केही उपद्रव मचाउने गरेका थिए। सर्वोच्चमा कार्यरत हुनुभन्दा पहिले उनी कञ्चनपुर जिल्ला अदालतमा तहसिलदारका रूपमा कार्यरत थिए। त्यहाँ हुँदा पनि उनले एउटा मुद्दाको दरपीठको आदेश गर्दा कानुन व्यवसायमाथि व्यक्तिगत तहको गाली गलौज गरेका थिए। उनको दरपीठ आदेशप्रति कञ्चनपुर बारले मात्रै नभई केन्द्रीय बारले नै विज्ञप्ति जारी गरी विभागीय कारवाहीको माग गरेको थियो। कारवाहीको माग गरी नेपाल बार विरुद्ध विष्टले 3 पृष्ठको विज्ञप्ति नै निकालेर फेरि उही स्तरको गाली गलौज र आफ्नो महिमा मण्डन गरेका थिए। कञ्चनपुर जानु अघि विष्ट नुवाकोट जिल्ला अदालतमा कार्यरत थिए। त्यहाँ रहँदा पनि उनले तत्कालीन न्यायाधीश लोकजङ शाहसँग लफडा गरेका थिए। न्यायाधीश शाहसँग व्यक्तिगत तहमा उत्रेर झगडा गरेपछि उनलाई कारवाही स्वरूप कञ्चनपुर पुर्याइएको थियो। रेशम चौधरी पक्राउ प्रकरणले नेपालमा कानुनी राज्यको आधारभूत सिद्धान्तहरू नै कति कमजोर छन् भन्ने प्रश्न देखाएको छ। सर्वोच्च अदालत र नेपाल प्रहरी जस्ता संस्थामा आन्तरिक अनुगमन र जवाफदेहिताको खाँचो अझ गहिरो रूपमा महसुस गराउने यो घटनाको छानबिन निष्पक्ष र पारदर्शी हुन आवश्यक छ।